आफ्नो संस्कृतिलाई, आफ्नो भाषालाई बिर्सेर एउटा डिस्को, एउटा कहाँ कहाँको अमेरिकाको भाषा, बेलायतको भाषामा गीत गाउने, डान्स नाच्ने त्यस्तो प्रवृत्ति आए। हाम्रो तामाङको कल्चर, हाम्रो तामाङ समाजको आफ्नो भाषालाई बिर्सेर हिँड्दा मलाई धेरै दुःख लागिरहेको। मैले यो स्थापना गरौँ भन्दा हाम्रो गाउँपालिका अध्यक्षज्यूसँग पनि हाम्रो धेरै कोर्डिनेसन भयो। अध्यक्ष उपाध्यक्षले पनि यो डम्फुलाई डम्फु पार्क बनाउँ भन्ने कुरामा उहाँले साहस स्वीकार गरेर हाम्रो पालिका अध्यक्षज्यूबाट यहाँ चाहिँ हामीले विनियोजित गर्ने रकमहरूको पनि आफ्नो तर्फबाट हुन्छ र पालिकाबाट नै स्थापना गर्ने हौसला दिनुभयो। हामीले हौसलाका साथ यसलाई सदुपयोग हुने गरेर, दुरुपयोग नहुने गरी हामीले थोरै रकममा पनि यो हामीले सम्पदा एउटा सिर्जना गरे। यसलाई अघि नै भनिसक्नु भएको छ प्रताप लामाले, हामी आज उद्घाटन आज गऱ्यौँ भने आजको दिनको लागि दिन सम्झेर प्रत्येक वर्षमा यसै गरी हामी कलाकारहरूलाई पनि हामी बोलाउँछौँ। योभन्दा भव्य र सभ्य गरेर हाम्रो संस्कृतिलाई बचाउनै पर्छ, हाम्रो भाषा बचाउनु पर्छ। हाम्रो यो डम्फु भनेको चाहिँ हाम्रो जीवन हो। यो डम्फु जीवनलाई हामीले बचायौँ भने मात्रै हामी तामाङ हुन्छौँ। हाम्रो फापरे गीत गाए मात्रै हामी तामाङ हुन्छौँ। हामीले इङ्ग्लिस भाषा बोलेर हामी तामाङ हुँदैन र नेपाली भाषा बोलेर मात्रै हामी तामाङ हुँदैनौँ। हामीले तामाङले तामाङ भाषा बोल्न चाहिँ हामी सिक्नु पर्यो। हाम्रो बालबच्चाले अहिले भन्छन्, घरमा अब बस्दाखेरि अब तामाङ भाषाले आबा बिउले, आमा बिउले भन्दाखेरि मम्मी ड्याडी भन्नु भने अब त्यसले त कहिले सिक्ने? अब हाम्रो यो तामाङ कल्चरहरू बिस्तारै लोप हुँदैछ, हाम्रै घरबाट लोप भएर गइरहेको छ। त्यसैले प्रत्येक यहाँ आज उपस्थित हुने दाजुभाइ दिदीबहिनीहरूले आफ्नो बालबच्चालाई, आफ्नो तामाङको छोरा छ भने तामाङ भाषा पनि सिक्ने चाहिँ बानी गर्नु पर्यो। अनि मात्रै हाम्रो यो कल्चर बचाउँछ, यो सम्पदा बचाउँछ। त्यसै कारणले अहिले समयको पाबन्दीले गर्दाखेरि हामीले धेरै कुरा गर्नुपर्ने भए तापनि अब यो समयको पाबन्दीले गर्दा हामी छोटो कुरामा अब हामीले बाङ्ला भाषा यो हामीले सधैँ गुन्जाउँदै आज यहाँ चाहिँ धेरै रमाइलो लाग्यो। हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू कलाकार सङ्घबाट यसरी आउनुभएको छ, मलाई खुसी लाग्यो। किनभने जस्तो कि औँसीको रातभन्दा पूर्णिमाको दिन, पूर्णिमा उज्यालो भएको जस्तै आज यो डम्फु उद्घाटनमा तपाईँहरू पाउनुभएको छ र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी लगायत कलाकार, पत्रकार, सम्पूर्ण मित्रहरूलाई मुरी मुरी धन्यवाद दिँदै हाम्रो यो कल्चर बचाऊ भन्ने भनाइ राख्दै म बिदा हुन्छु। धन्यवाद। लासो, टासी देलेक।